नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो पटिच्च समुप्पाद पस्सति, सो धम्मं पस्सति, सो पटिच्च समुप्पाद पस्सति, सो ममं पस्सति। अन्धभूतो अयं लोको तनुकेत्वा विपस्सति। सकुन्थजालमुत्तमापः स्वर्गाय गच्छति। अन्धभूतो अयं लोको तनुकेत्वा विपस्सति। सकुन्थमुत्तजालमापः स्वर्गाय गच्छति। यो संसारमा धेरै मानिसहरू अन्धा छन्। ती अन्धाहरू मध्ये कुनै कुनै जालमा परेका चराहरू त्यो जाललाई काटेर जालदेखि मुक्त हुन्छन्। त्यस्तै यो संसारमा भएका स्वतः प्राणीहरू कुनै कुनै चाहिँ देवलोकमा जान्छन्, स्वर्गलोकमा जान्छन्। स्वर्गलोकमा कतिसम्म जान्छन् भनेर भन्दाखेरि बिजुली चम्केको जस्तो। कुनै कुनै बेला झलक झलक हामीहरू बिजुली चम्केको देख्न पाउँछौँ। त्यस्तै बिजुली चम्केको जस्तै हामी राम्रो सत्कर्म गरेर स्वर्ग जाने। तर अपाय गतिमा भने आकाशबाट बर्सेको पानी जस्तै जति पनि संसारमा प्राणीहरू छन्, ती प्राणीहरू अपाय गतितिर चाहिँ आकाशबाट बर्सेको पानी जस्तै बर्सिराखेको हुन्छ। कोही पशु, कोही प्रेत, कोही असुर, कोही नरक। भनेपछि विचार गर्नुहोस्, कति डर लाग्छ। एउटा अपाय गतिको नर्कको नर्क पनि चार प्रकारका। पहिलो नर्कमा हाम्रो 50 वर्षको उहाँको एक दिन, त्यो माथिल्लो पहिलेको नर्कमा 50 वर्ष, अर्को दोस्रोमा एक दिन, दोस्रामा 50 वर्ष, तिस्रामा एक दिन, तिस्रामा 50 वर्ष, चौथोमा एक दिन। विचार गर्नुहोस्, एकपालि नर्कगामी भयो भने त्यहाँबाट आउनलाई कति साह्रो। त्यही भनेर अकुशल काम गर्नु हुँदैन, कुशल काम धेरै गर्नुपर्छ। यो मर्त्यलोकमा जन्मेपछि सत्पुरुषहरूले कुशल पुण्यलाई धेरै धेरै गर्नुपर्ने। हामी मनुष्य जीवन भएर आएका छौँ। मनुष्य जीवन भनेको पुण्य गर्ने ठाउँ। अरू बेला अरू ठाउँमा देवलोक ब्रह्मलोक पुण्य गर्न मिल्दैन। यही मनुष्य लोकदेखि नै भगवान हुने पनि मनुष्य लोकदेखि, देवता हुने पनि मनुष्य लोकदेखि, ब्रह्म हुने पनि मनुष्य लोक। त्यही भनेर भगवान बुद्ध मनुष्य भाव दुर्लभ हो। मनुष्य हुनु नै अति दुर्लभ छ। कस्तो दुर्लभ त भन्दाखेरि समुद्रमा एउटा गोरुले जोत्ने जुवा हुन्छ, जुवाको प्वाल हुन्छ। त्यो जुवाको प्वाल ज्वालैसँग समुद्रमा फालिदिने भने समुद्रको भेल छालले घरै उता घरै यता घरै उता खेलाइरहेको छ, कोक्रो जस्तो उता र यता। तर 100 वर्षमा त्यहाँ समुद्रमा एउटा अन्धा कछुवा हुन्छ। 100 वर्षमा एकपालि सास फेर्न माथि निस्किन्छ। त्यो अघिको जुवा हलिराखेको जुवाको प्वाल र त्यो निस्केको कछुवाको टाउको बरु त्यो प्वालमा मिल्न भयो। यस्तो त्यही भएर भगवान बुद्धले के भन्नुहुन्छ, क्षीणं पुराणं न उन्नति सम्भवं वीर्यतचित्त यदि के भस्मिन् ते क्षीणा बीजा वीरुले छन्दा निबन्ति धीरा पथयं पदिपो। जुन व्यक्तिले ध्यान तप गर्छ, पुरानो बिउ त्यो बिउ घोटेर फालेको जस्तै घोट्दा घोट्दा गरेपछि बिउको डल्लो फेरि उम्रिन्छ, घोटेको बिउदाना। त्यस्तै त्यो घोटेर पुराना बिउ घोटेर फालेपछि पजयाम दिपो, जस्तो दियो बलिराखेको दियो निभेर जान्छ, त्यस्तै हाम्रो पनि अनिबल्ल ध्यान भावना विपश्यना दिनको 5 मिनट 10 मिनट गर्दै गर्दै गइराखेको मान्छेको मात्र देवलोकमा पुग्दाखेरि अघि पुराना बिउहरू रहेको हुन्न, नयाँ बिउ हुन्छ। त्यो नयाँ बिउ सकेपछि फेरि मानिसको जन्म। मानिसको जन्म पाउनको लागि त्यही भएर हामीले ध्यान भावना दान पुण्य गरेर मात्रै हुन, जहाँसम्म पुरानो बिउ रहिराखेको हुन्छ, जति पुण्य गरे तापनि त्यो नयाँ पुण्यले चाहिँ त्यसलाई छोपिदिएर स्वर्गलोक पुगिन्छ। त्यो नयाँ पुण्य सकिएपछि त पुरानो बिउ त रहिराखेको, त्यो पुरानो बिउलाई मास्नुपर्छ। क्षीणम पुराणम नहोनथि सम्भव। पुरानो जन्म हुनको लागि हाम्रो बीजा अबिरुली छन्दा त्यसको बिउ घोटेर फालेपछि मात्र जन्म हुँदैछ, अथवा अपाय गतितिर जान्छ। नभए त बार बार कहिले पशु, कहिले प्रेत, कहिले असुर, कहिले नर्क, कहिले मानिस, कहिले देवता, कहिले ब्रह्मलोक। 31 भुवन तक जहाँसम्म मार्ग भेटिँदैन त्यो चार आर्य सत्यमा लागि पर्दैन, तब त्यो व्यक्ति घुमेको हुँदैन। भगवान बुद्धले बोधिसत्व हुँदाखेरि पारमी 10वटा पारमीलाई पुरा गर्दा, 10 पारमी पुरा गर्दा यो चार आर्य सत्य र अष्टाङ्गिक मार्ग भेट्नु भयो, भेट्नु भएन। त्यही भएर पुण्य बीज संस्कार, अपुण्य बीज संस्कार, आनन्द बीज संस्कार। पुण्यले मात्रै पनि घुमाइराख्छ अरे, अपुण्य भयो भने नि घुमाइराख्छ, आनन्द संस्कार भयो भने घुमिराख्छ। अरू अरू ए एउटा देश अर्को देश गयो भने टुरिस्ट के अरे,
टुरिस्ट।
एउटा देश अर्को देश है टुरिस्ट। हामी त 31 भुवनमा घुमेछौँ, हामीलाई भन्नु नि टुरिस्ट। हामी हौँ 31 भुवनका टुरिस्टहरू। त्यति नाच्दै जाबो एक दुईवटा देश घुमेर टुरिस्ट। हामीले त 31 भुवनको टुर गरिएको छ। धेरै जसो कुन देश जान्छ? चार पारी। त्यो त निजी घर हो नि, धेरै बस्ने चाहिँ निजी घर त्यो हो। कि पशु भएर भयो, कि असुर, कि न प्रेत, कि नर्क। त्यो ठाउँ त एकदम आसानी भएको ठाउँ। अरू देश जानको लागि पासपोर्ट चाहिन्छ, नागरिकता चाहिन्छ। त्यो चारवटा देशमा त नागरिकता पनि पर्दैन, पासपोर्ट पनि पर्दैन, हवाईजहाजको टिकट पनि पर्दैन। एभ्री टाइम welcome, जुन बेला जान्छु भने नि हुन्छ, तयारी छ। अनि सजिलो ठाउँमा जाने कि अप्ठ्यारो ठाउँमा जाने?
अप्ठ्यारो ठाउँमा जाने।
त्यही भएर अप्ठ्यारो ठाउँमा जानको लागि त कम्मर दुख्छ, घुँडा दुख्छ, पुरा ऐयार आथो। पछिका हाम्रा म चेकामानहरू थाकेर गलेर होला, घरि तातो पानी लिएर आउँछन्, यहाँ लागिसक्यो तातो पानी, त्यहाँबाट फेरि बोतलमा पानी लिएर आउँछ। अनि अहिले कसरत गरेन भने यत्तिकै पानी तातो चिसो ल्याउने भने त उयो हो। त्यो चारवटा देशमा बाटो जाने कम्ती पनि एक घन्टामा कोसिस गर्छु, प्रयास गर्छु, आधी घन्टा पनि नभए पनि 20 मिनट भन्ने त्यस्तो भाव राखेर ध्यान गरे मात्रै।
変わり者だったんですか。
त्यहाँबाट यसरी हामी भगवान् बुद्ध श्रावस्तीमा विहार गरिराख्नु भएको। अनि देवताहरूले ज्ञान भएर हो कि ज्ञान नभएर देवताहरू धरी भगवान्लाई प्रश्न गरेछ। कस्तो प्रश्न गरे भन्दाखेरि किंसु जरायाओ साधु किंसु याओ पठितितु किंसु याओ नर नरतनम किंसु चोरेहि दुहरणम किंसु जरा साधु किंसु याओ पठितितु किंसु याओ नर नरतनम चोरेहि दुहरणम। हे भगवान, बुढो हुँदा कुन धर्मलाई अपनाउने? बुढो हुन्जेलसम्म के को लौरो टेक्ने? तपाईहरूलाई भलाको लौरो चाहियो कि? अनि के हो अरे देव मनुष्य ब्रह्माहरूको नरनारीको रत्न भनेर कति राम्रो कुरा देउताले। तपाईँ हामीले सोध्यौँ भने त मासु खान हुन्छ कि हुन्न? मासु खायो भने के हुन्छ, मासु खाएन भने के हुन्न, मासु खाएन भने स्वर्ग जाइन्छ कि जान्न भन्ने त्यही अर्थ। प्रायः जसो जुन ध्यानमा पुग्यो तपाईँले मासु खानुहुन्छ कि हुन्न? अरू ठाउँमा हुन्न, यो इन्डिया र नेपालमा खालि सोध्छन्, बर्मातिर छोड्दैन। मासुको केही वास्ता, मासु त जति बरु भिक्षेर साग मिठो होला, मासु त्यति। ती मासु त्यत्रो खाएका व्यक्तिहरू अरहन्त नहुने पनि हाम्रा देशमा शाकाहारी खाएर पुरा अरहन्त हुनुपर्ने। ए मेरोमा अहिले भर्खरै आज एक हप्ता दुई हप्ता जति भयो, मेरो बिहारको छेउको भन्ते अरहन्त भएर उसको धातु सबै जलाउँदा धातु धातु। त्यस्ता व्यक्तिहरू संसारमा अझै पनि छन्। पोहोर परार बङ्गाल देशमा एकजना भन्ते त्यस्तै धातु जीवित अहिले एउटा हुनुहुन्छ अरहन्त, परिनिर्वाण भएको होइन, जीवितै हुनुहुन्छ।
अहिले यहाँ देखियो भने भोलि कहाँ हो, 3-4 दिनको जग्गामा भिक्षाटन गरिरहेको। यता बिहारमा बस्यो भने अर्को दिन कहाँ पुगिरहेको, जीवितै हुनुहुन्छ। यस्तो आँखामा यो परेला पनि सिधै फुलेको छ। कहिले भिक्षापात्र लिएर हिँड्नुहुन्छ, एक दिन जसरी बसेर ग्रहण गर्नु। त्यति बुढो वृद्ध 90-100 वर्ष पुग्नु, तर यो गालाहरू सबै चाउरी परेको छ, तन्दुरुस्त यस्तै हिँडेको जस्तो लाग्छ, कहाँ पुग्नुहुन्छ एकैछिन। मोटरसाइकलै पछि पछि गर्दा पनि भेट्दैन। त्यस्ता व्यक्तिहरू प्रशस्तै छन्। बर्मा मुलुक, थाइल्यान्ड हेर्नु, कोही ध्यान बसेको बसै परिनिर्वाण भएका। जानुहोस्, यो शरीर त्यत्तिकै राखेको छ। यहाँ त जाँड खायो, त्यहाँबाट बुद्ध हुन् भने जाँड खायो, स्त्री दुई चारवटा लियो, त्यो त जान्छ पनि माथि उड्न। को छ यहाँ अरहन्त? त्यस्तो भएको देशहरू छ र शासन अघि बढिराखेको छ, सबै शासनप्रति लागिरहेको छ। यहाँ हाम्रो 25 वर्ष भयो धर्म देशना गरेर उहाँहरूलाई सिकाएको, एउटा होल भरेनलाई आपत। उहाँ त एकछिन बिहानको भोजन दियो भोजन कसैले गरेर बोलाएछन्, मान्छे गुरुम। यति गर्दा बिहानको अरुण भोजनमा आइपुग्छ। यहाँ त बल्ल बल्ल काठमाडौँ भैरवा बुटवल सबै जम्मा गर्दा नि बाबा धन्न काठमाडौँबाट नआउने भने त गर्न पर्छ। कोही पाल्पा कोही कहाँ गरेर बल्ल यति। अनि शासन भनेको मान्छेहरूले सम्झिन्छ, हामीले काम गर्न पर्ने, काम नगरेर त्यो धर्म गरेर कहाँ हुन्छ? धर्म आउँदैन, बेला बेलामा जाने। त्यसो होइन, धर्म भनेको बुझ्ने, बुझिसकेपछि हिँड्दा पनि धर्म हुन्छ, काम गर्दा पनि धर्म, बस्दा पनि धर्म, सुत्दा पनि धर्म। बुझिराख्ने खालि सिक्ने मात्रै हो। त्यही भएर
टाइमर सकिहाल्यो।
अनि अघि देउताले सोधेको के गर्ने हो बुढो हुँदा अरे, के को लट्ठी टेक्ने बुढो हुँदा, बुढो हुन्जेलसम्म के को लट्ठी टेक्नु पर्ने, के हो चोरले चोरेर नसक्ने के धर्म छ भनेर सोध्यो। शीलं याओ जरा साधु सदा याओ पटिथितु पञ्ञा देव नरतनं पन्याय चोरी दुहरणम अरे भगवान बुद्धले। अरे शीलम याओ जरा साधु, बाँचुन्जेलसम्म शील धर्मलाई राम्रोसँग पालन गर्नुपर्छ। सदा याओ जरा साधु, श्रद्धाको लौरो टेकेर हिँड्नुपर्छ अरे बाँचुन्जेल। पन्याही नर नरतनम चोरे दुहरणम। पन्या प्रज्ञा ज्ञानलाई चोरले पनि लान सक्दैन। त्यो धर्म प्रज्ञा प्राप्त गर्ने मान्छेलाई चोरले पनि प्रज्ञा लान सक्दैन, लगिहालेछ भने हाम्रो घट्नेवाला छैन। त्यस्तो प्रकार। अनि त्यसो भनेर देवतालाई तरी त्यो धर्म देशना गरे। अनि देवलोकमा पुण्य गरेर एउटा नाम त मैले बिर्सेँ देवताको नाम, तिनै 500 परे, दाहिना 500 परे। अनि त्यहाँ एउटा फुलको बोट छ, त्यो फुलको बोटबाट फुलहरू 500 जनाले त्यो बोटबाट फुल झारेर बर्र झारेर पूजा गरिरहेको छ। अनि 500ले चाहिँ तल बसेर त्यो मालाहरू बनाएर ती देउतालाई सेवा गरिरहेको छ। अनि नुगाबाट चाहिँ एकदम भजनहरू कीर्तनहरू, अब भजन कीर्तन देवताहरूले गाएको कस्तो होला, कति भित्र त्यो स्वर शब्द सुन्ने बित्तिकै वीर्य झरिरहेछ, काम उत्तेजित भयो। त्यही भएर शब्दमा पनि काम उत्तेजित हुन्छ, गन्धमा पनि काम उत्तेजित हुन्छ, रूपमा देख्यो भने नि काम उत्तेजित हुन्छ, स्पर्श भयो भने काम उत्तेजित हुन्छ। त्यसबाट पञ्चकाम गुण मुखमा पनि त्यस्तै काम उत्पन्न हुन्छ। यी पाँचवटाबाट बार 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 एकैछिन चाहना, रूपको चाहना, रूपको चाहना भइसकेको न फेरि सुन्ने चाहना, राम्रो गीत सुन्दा सुन्दै फेरि अर्को बासन लिने इच्छा नाकाबाट गन्ध। त्यति मात्रै कहाँ हो र स्पर्श, स्त्री पुरुष स्पर्श फस्स हुने इच्छा, अनि त्यो मात्रै काम, फेरि खाने इच्छा, यो सके, यो सके, यो सके, यो यसरी दिनभरि कति पालेको कति हामीले गरेर भ्याउँदैन, त्यति पाले उत्पन्न हुन्छ, तर हामीलाई थाहा छैन, हामीलाई त्यो उत्पन्न भएको थाहा हुन्न। त्यही थाहा होस् भनेर हजुरहरूलाई ध्यान भावनालाई होस हुनु, ध्यान बस्दा होसियारी हुनु, होस राख्नु। अप्पमादेन सम्पादित, अप्रमादी भएर होसियारी, बिहोसी नभइकन होसियारी हुनु। सास फेर्दा पनि भित्र बाहिर गएको आएको थाहा पाइरहनु, जुन कुरा हुन्छ त्यो थाहा पाउनु। थाहा पाएन भने प्रमादी, बेहोसी। थाहा पाएन भने के हुन्छ? बेहोसी, होसमा हुन्न। ध्यान बस्नु भनेको होसमा बस्नु। जेसुकै हल्ले पनि, चाहे केही माखा झिँगा आएर टोके भने थाहा पाउनु। थाहा पाएन भने रगत खान्छ, अनि मच्छर त्यो रगत भरेर उड्न सक्दैन, भुइँमा फ्यात्त झर्छ। चाल पाइयो भने त हटाइहालिन्छ, होइन? चाल नपाउँदा पो मजाले खान्छ त। चाल पायो भने यसो गरेर खेदिहाल्छ, उसलाई पनि मारिहाल्छ। त्यही भनेर मूर्खको सङ्गत नगर्नु भन्नुभएको छ। सेवना च बालानां पण्डितानां च सेवना। एउटा यो ढोकाहरूको फुल बनाउने खोप्ने मान्छेलाई के भन्छन्? नकर्मी हो कि डकर्मी भन्छ? सिकर्मी। बाउ छोरा सिकर्मी काम गरेर ढोकामा फुल बुट्टा भरेर बसिरहेको दुईजना, बाउ उता यता छोरा। त्यहाँबाट यसो बाउलाई हेरेको त बाउको निधारमा मच्छर बस्छ। पिताजी तपाईँ नहल्ली बस्नु चाहिँ, यो मच्छर बसेर म ठिक बनाउँछु भने उसको मुर्गालाई कसरी ताकेर दिएको, त्यो मच्छर उठेर पाङ हेरेको बाउ नै खुतुक्कै। अब त्यो बाउलाई मर्छ भन्ने ज्ञान भएन। त्यस भएर मूर्ख भने ज्ञानै नहुने मूर्ख, बाल मूर्ख भनेर, बाल भनेको नानी, केटकेटी, सानो केटीकेटीहरूमा त्यस्तो ज्ञान हुन्न नि। मर्छ भने मैले त्यो खाने मच्छरलाई मार्छु, तर बाउलाई लाग्छ भन्ने त्यो ज्ञान भएन। त्यस कारणले केही कुरा पनि होस राखेर काम गऱ्यो भने, होसियारी भयो भने कुनै पाप हुँदैन। यो बिहारमा आएर मात्रै हो कि आफ्नो घरमा पनि होस राख्ने, हिँड्दा पनि होस राख्नु पर्यो, बोल्दा पनि होस राख्नु पर्यो, खाँदा पनि होस राख्नु पर्यो, बाइस्कोप हेर्दा पनि होस राख्नु पर्यो। कोही कोही बिहानदेखि मोबाइल खोले, राम्रो फिल्म आएछन्, भात खाँदै गरेको नि यसो चम्चीले भात हो उहाँ राम्रो भएको देख्दैन, यहाँ मुखमा चम्ची अर्का गरेर त्यत्रो तानेको। ध्यानमा चाहिँ त्यस्तो ताने नि। तपाईँहरू देख्नुहुन्छ है, कहिलेकाहीँ मोबाइल यहाँ हेरिराखेको हुन्छ, रोटी पकाएको हुन्छ, थालमा राख्यो भने बाहिरतिर राखिराखेको। त्यो फिल्ममा पनि हामीलाई त्यस्तो सजग हुनु भनेर उनीहरूले त्यो दिन्छ। हामीलाई त त्यो सजग हुनु भन्ने ज्ञान होइन। आहा, कति राम्रो, बढी राम्रो। एउटा बर्मा मुलुकमा पहिला चलचित्र भर्खर आएको, हामी सानो सानो, त्यो चलचित्र होल थिएन, सेतो पर्दा टाँगेर बतायो। जाडो गएछ थुप्रो। अब कहिले चलचित्र नदेखेको मान्छे गएर चौरमा बसेर हेर्न थालेछ। त्यहाँबाट डाङ बन्दुकबाट आमै मरे भनेर तर्सेर भागेर भाग। त्यहाँ हेर्ने मान्छे त्यसैमा जङ्गली भनेर, थुइया जङ्गली भनेर गाली गर्यो। त्यहाँबाट अब बिचरा साँच्चैको बन्दुक होला भनेर भागेर गयो। अनि बसेर हेर्ने, त्यस दिन त्यो चलचित्र फिल्म रहेछ, एकदम दुःखको खेल। अनि त्यो हिरो मान्छेलाई चोरले बाँधेर लगेर कुटेको कुटै कुटेको कुटै, अनि त्यो के हिरोइन चाहिँ रोएको छ, छोड्दै भनेको छ, छोड्दै भनेको छ। त्यहाँबाट प्रेम गरेकोलाई बाउले छुट्याएर अलग्गै, हिरो अलग्गै हिरोइनी अलग्गै बनाएर हो त्यस्तो फिल्म। त्यहाँबाट रुँदा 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 रोएपछि नाकाबाट के छ त? सिँगान सिँगान झरेको छ, पुछेको छ, रुएको छ, पुछेको छ, रुएको छ। बरे त आँखा पनि त्यो 2-3 घन्टा हेर्दा त आँखा पनि रातो, नाक पनि रातो, खोर्सानी जस्तो भएको। आज त यस्तो राम्रो फिल्म हेऱ्यो, त्यो रोएको पनि राम्रो। बरु बन्दुक पड्काउने चिज भाग्यो, रुनु त परेन। उनीहरू त बसेर पैसा पनि सक्यो, रुयो रुयो, नाक पनि रातो, आँखा पनि रातो, सुनार कस्तो राम्रो हेर्नुहोस्। त्यही भएर कुकुरले हड्डीहरू खोजेर ल्याउँछन् बिचरा, कहाँ कहाँ कहिले त्यो हड्डीमा रस छैन, तर चपाउँदा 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 त्यसको गिजा ठोकेर रगत आउँछ, कति मिठो आउँछ अरे आफ्नै रगत आयो। त्यस्तै हामी पनि नराम्रो अकुशलमाथि चाहिँ जति रगत बगे पनि ओहो क्या गजबको भनेर रुँदा रुँदा गरेर नाक पनि यसो गर्दै निस्क्यो। त्यस भएर मान्छेहरू नराम्रोमा मनोरमति पापम, मन चाहिँ कहाँ रमाउँछ भन्दा पापमा अरे। मनोरमति पापम भनेपछि कुरै सक्यो। जुन बेला पनि मन चाहिँ नराम्रो ठाउँमा गएको छ, रमा छ, रमा। हामी भन्छौँ नि धर्म छ नन्दी राग सहगता तत्र तत्र विनन्दिनी सेयातिदम कामतणा भवतना विभवतना भनेर। त्यो तृष्णा, काम तृष्णा, भव तृष्णा, विभव तृष्णामा रमाएर नन्दी तत्र तत्र विनन्दिनी आँखीको।
रूपलाई देख्दा आसक्त हुने रमाछ, त्यहाँबाट गन्धलाई देख्दा, त्यहाँबाट शब्दलाई सुन्दा, राम्रो गीत आयो भने खुब सुन्छ होइन, ए टाउको पनि हल्लाएर, खुट्टा पनि हल्लाएर, ज्यान पनि यसरी हल्लाएर थपडै मार्छ। त्यहाँ अलिकति नराम्रो तेरो ठाडो बन्द गर भनेर गर्न। राम्रो भन्दा त हेरेको हेरे आँखै निस्केला। अलिकति नराम्रो भयो भने तेरो ठाडो, अघि राम्रो हुँदा त आफ्नो ठाडो भएन, आफ्नो लागि गाँडो भयो, अहिले चाहिँ अर्काको लागि ठाडो भयो। त्यस्तो मन भनेको क्षणिकमै क्षणिकमै नराम्रो ठाउँमा जान्छ। त्यस्तो नराम्रो ठाउँमा गइराखेको मनलाई दमन गर्नु भनेको मामुली होइन। उपाय भगवान बुद्धले बताउनु, यो मनलाई यसरी दमन गर्नुपर्छ। दमन गर्ने विधि छैन छ नि, त्यही विधि अनुसार गयो भने हामीले त्यो मनलाई, चञ्चल भएको मनलाई पनि दमन गर्न सक्छौँ। मनलाई दमन गर्यो भने विभिन्न प्रकारका ज्ञानहरूलाई आर्जन गर्न सक्छौँ, आकाशमा उड्न सक्छौँ, पतालमा भासिन सक्छौँ। यो दुःख चक्रबाट पनि छुटकारा। आखिर केले दुःख दिएको रहेछ? मनले दुःख। केले दुःख दिएको रहेछ? मन चाहिँ इच्छा गर्ने, अराउने, यो शरीर चाहिँ गर्ने, मनको दासी यो शरीर। यो शरीर चाहिँ मनले जे चिताउँछ त्यो कुरा पूर्ति गरिदिन पर्दाखेरि पानी आओस् कि हावा लागोस् कि गर्मी होस् कि चिसो जाडो होस् कि त्यो कुरा ल्याइदिने पनि। जब यो शरीर गएर ल्याउन सक्दैन, त्यहाँबाट शोक परिदेव आइहाल्छ। मलाई यस्तो पनि भएन, उस्तो पनि भएन, यो भएन, त्यो भएन, गुनगुन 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 गरेको गरे, भमरा के गुनगुन होला त्यस्तो। त्यही भएर यो चाहना भन्ने कुराहरू कामतृष्णा, भवतृष्णा, विभवतृष्णा गरी गरी तपाईँलाई भनिरहेको। त्यो पञ्चकाम गुण आसक्त भए हामी रूप पनि देखेका हुन्, कुनै शब्द पनि सुनेका हुन्, कुनै स्पर्श पनि भएको हुन्न, तर मानिसहरूमा काम उत्तेजित भएर आउँछ। किन हो? मनले चिताएको पनि छैन हो। त्यो काम किन आयो भन्नेलाई खोज्नु तपाईँहरू। यो काम इच्छा हुने के गरी भइरहेको छ भने छुएर पनि होइन, देखेर पनि होइन, तर एउटा मान्छेलाई देख्यो भने त आसक्त हुन्छ। धेरै जग्गामा सबैलाई देख्यो भने आसक्त हुन्छ। एउटैको शब्द सुन्यो भने काममा आसक्त भइहाल्छ, तर समग्रमा धेरैजनाको आवाज सुन्यो भने त्यसमा हुन्छ। कुनै जग्गा हामीहरू बसमा जान्छौँ, आइमाई मान्छे लोग्ने मान्छे बसिरहेको छ, धेरैजना छन्, त्यहाँ।
केही हुन्न। तर एक्ला एक्लै महिला र पुरुष एकै ठाउँमा बस्यो भने त्यो कामभोग त्यतिखेर काममा उत्तेजित भयो। त्यस्तोबाट भएन भने पनि हामीलाई एउटा घरमा बसिराख्ने, ध्यान गरिराख्ने। तर युवती बाहिर आयो भने त्यो हावाले त्यसको महिलाको गन्ध त्यो पुरुषमा पुग्यो भने उसले सब ध्यान छोडेर त्यो गन्धतिर लाग्छ। जसो साँपहरू उनीहरूको कामभोग हुँदा हो त्यो गन्धले आएर भेटिन्छ। त्यस्तै हामीलाई पनि बसिसक्नुहुन्न, बसिसक्नु जन्तरमा जानेको छैन भने त त्यसलाई त उखरामा उड्यो। अनि यताउता हेर्दा एउटा महिला उभिएको देख्यो भने त्यहाँबाट बलात्कार हुन्छ। त्यो धेरै मान्छेमा हुन्न नि, एकान्तमा महिला पुरुष भेट भयो भने चाहे जस्तै कालो होस् चाहे गोरो होस्, आफ्नै भए पनि छोड्दैन। बलात्कार किन हुन्छ भन्ने कुरा जानिराख्नु। त्यही भएर त्यहाँबाट बाँच्नको लागि ठुल्ठुला ऋषिहरू, साधु सन्त त्यो कामभोगले सताउँछ भनेर अनि गएर समुद्रको किनारमा बस्छ। नभए एउटा पोखरी छ भने पोखरीको माझमा गएर ध्यान गर्छ। एउटा पानीको पोखरी छ भने त्यहाँनिर कुनै प्रकारको गन्ध वासना आउँदैन। अर्को कुरा तपाईँलाई उदाहरण दिउँ, कुकुर हेर्नुहोस्, एउटा गन्ध पायो भने त्यो दोकुरेको दोकुरे त्यो गन्ध जहाँ छ त्यसले गन्ध सुँघेर पछ्याउँछ कि पछ्याउँदैन? पछ्याउँछ। कुकुर त्यसरी पाएर पछ्याइरह्यो। तर अलिकति नाला, पानीको नाला तरिदिने भने त्यो कुकुरलाई त्यो गन्ध थाहा हुन्न, कता गयो। त्यति नालाले त्यहाँसम्म त्योलाई काटिदिन्छ।